यो खोलामा पुल लगाउनको लागि तयारी भइरहेको छ। यो खोला है, यो खोला यहाँ खानेपानी यहाँदेखि लगेको रहेछ सिँचाइको लागि। यो भिड छ यो खोला, ल हेर्नुहोस्, तलतिर यत्रो खोला बग्छ। यो पारिपट्टि बेस रहेको छ, यो ढुङ्गा यो रुखभन्दा पारिपट्टि एउटा बेस बस्छ पुलको, भनेपछि यहीँ वारिपट्टि यहाँ माथि एउटा बेस बस्छ र यो बिचमा पुल बन्दैछ। यो झोलुङ्गे पुल, यो निकै ठुलो खोला बग्छ यो बर्खा। यो माथिको घरहरू झर्नु लागिरहेको छ र यो खोलाले निकै क्षति पुर्याएको छ। यो ढुङ्गाको बेसमा पुल निकै राम्रो हुनेछ र यता तलतिर पनि 100 मिटर भनेर चाहिँ मान्यज्यूले भन्नुभएको छ, तर यो 100 मिटर होइन, निकै तल रहेको छ पुल। अर्को यही खोला हो तर धेरै तल रहेको छ पुल। म देखाउने कोसिस गर्छु तर देखिन्छ देखिँदैन। यही खोला हो, बाढी गएको छ, यो पुरै बाढी भत्काउँदै लगेको छ यसको। यही खोलामा पुल लगाउनको लागि तयारी भइरहेको छ, काम सुरु भइसकेको छ। लु हेर्नुहोस्, भिड यस्तो छ यो खोलामा। यो भिडमा पुल बनाउने हो, यो भिडमा पुल लगाउने हो, यस्तो छ बेस। ओहो, यहाँ पनि यस्तो अप्ठ्यारो छ। ओइ, यो भिड छ, यो भिड, यसो भिडको टुप्पीमा पुल लाउनको लागि तयारी भइरहेको छ। यो खोला तल हामी देखिरहेका छौँ। यो पुल लिएर गएपछि तल बस्ती छ, गाउँ छ, त्यहाँलाई पनि एकदमै डेन्जर छ। यो दार्चुलाको दुम्लिङ गाउँपालिका वार्ड नम्बर 2 मा यस्तो छ है। तलतिर चाहिँ घट्टे खोला भन्छ, तल योभन्दा तल जहाँ महाकाली नदीको किनार छ, महाकालीमा मिसिन्छ यो खोला। यहाँदेखि खसियो भने महाकालीमा पुगिन्छ र यस्तो छ अवस्था यहाँको। यहाँ पुल बनाउनको लागि सबैजना तयारी भइरहेको छ र काम पनि सुरु भइसकेको छ। म यति जानकारी गराएँ है त, सबैजनाले हेरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। हस् त, नमस्ते। दर्शक महानुभाव, म यहाँ जहाँ पुल बन्नुपर्ने त्यहाँ म आइपुगेको छु। यो पारिपट्टि तिनजना हिँडिराख्नु भएको छ। त्यहाँ डोरी पनि तन्काइएको छ, यो पहेँलो। त्यो हिँडिराख्नु भएको ठाउँदेखि यतातिर झोलुङ्गे पुल लाग्ने हो। यो खोला सामान्य खोला होइन, पक्कै पनि धेरै विवाद रहेको छ सामाजिक सञ्जालमा। यो सानो खोलामा पुल किन लगाएको भन्ने कुरा रहेको छ, तर यो खोला यथार्थ कुरा म देखाइरहेको छु। यो खोला हो। यतिखेर चैत महिनाको अन्तिममा पनि यति ठुलो खोला बगिरहेको छ। यो बाढी पहिरोले गाउँ बस्ती नै लडाउला जस्तो रहेको छ। मान्छे वारिपारी गर्नुको लागि त फाल्टै कुरा रह्यो, तर पनि त्यसैले त यहाँ पुल लाउने काम भइरहेको छ। यो पारीदेखि यहाँ जुन म उभिएको छु यहाँसम्म आउनेछ र यहाँ यता माथि बेस बसाउनको लागि यहाँ चर खनिरहेको देखिरहेका छौँ हामीले र यो यहाँ बेस बनिरहेको छ।
छिटोभन्दा छिटो अझै तपाईँको भोलि आउँछु भन्नेहरू आजै हिँड्नु होला होइन, 4 दिन पछाडि हिँड्छु भन्नेहरू 2 दिन पछाडि हिँड्नु होला, किनकि तपाईँहरूको एकदमै आवश्यक छ यहाँ।
हजुर
त्यही भएर तपाईँहरूलाई यहाँ हामी स्वागत गर्न आतुर छौँ।
हजुर, पक्कै पनि।
धन्यवाद।
यहाँ निकै ठुलो ढिस्को थियो, यसलाई हटाइसकियो, ढुङ्गा थियो होइन त यहाँ?
यो त यहाँ त तपाईँको 4-5वटा रुख, ठुल्ठुलो ढुङ्गा भाइहरूले पनि देखिहाल्नुभयो, 3-4वटा ठुलो ठुलो ढुङ्गा रहेछ।
हजुर हजुर
धेरै काम अब यो अलमोस्ट यो लाइनमा चाहिँ सिद्धिन लागेको। अब पारिपट्टि त फेरि हाम्रो डल्लै छ, मेन पावरको कमीले नभए अहिले वारिपारि यति नै काम भइसक्छ।
हजुर हो
मेन पावर कमी हुनाले हामीले एकतर्फी मात्रै अहिले यहाँ गरिरहेको छौँ। अब नयाँ मेन पावर साथीहरू श्रमदाताहरू आउनु भयो, अवश्य दुईतिर काम भएपछि कामको रफ्तार चाहिँ डबल हुन्छ होइन।
हजुर,
हामीले चाहिँ सोचेभन्दा छिटो, हाम्रो प्लानभन्दा छिटो चाहिँ काम सक्ने भन्ने हाम्रो योजना छ। हेरौँ श्रमदाताहरूको कति साथ सहयोग हुन्छ, त्यसमै निर्भर छौँ हामी। धन्यवाद।
धन्यवाद हजुर।
यो बेस बसाउनको लागि यहाँ श्रमदान भइरहेको छ। यो माटोलाई नै निकै गहिरो खनेर बेस बसाउनु छ। यहाँ सिमेन्ट एड गरेर हुनसक्छ। निकै ठुलो निकै गहिरो खन्नुपर्ने देखिन्छ। यहाँ श्रमदानले यति भइरहेको छ। लगभग 6 दिन 5 दिन 6 दिन हुँदैछ, तर पनि यति काम हुँदैछ। श्रमदाताहरू अलिक कमी भएको हुनाले काम त्यति धेरै भइसकेको छैन, तर पनि जति छ, जतिले काम श्रमदान गरिराख्नु भएको छ त्यो सन्तुष्टिपूर्ण नै रहेको देखिन्छ। निरन्तर रूपमा जति हुनुहुन्छ श्रमदाताहरू, उहाँहरूले निरन्तर रूपमा काम गरिराख्नु भएको छ। वारीपट्टि चाहिँ पारिपट्टि सुरु गरिसकेको छैन। वारीपट्टि चाहिँ बेस बसाउनुको लागि यति काम भइरहेको छ। ल, काम यसरी हुँदैछ। श्रमदान दार्चुलाको दुम्लिङमा यसरी काम भइरहेको छ। लडिन्छ हजुर तलतिर। ओहो
तपाईँ त यहाँ स्थानीयवासी, नाम भनिदिनुहोस् न। बलदेव।
बुधियाल।
के छ, कन्टिन्यू आइराख्नु भएको छ है तपाईँ?
फर्स्टदेखि त्यो कन्टिन्यू हो।
कन्टिन्यू
उहाँ चाहिँ डे वानदेखि चाहिँ आउने उहाँ भाइ पनि एकजना हुनुहुन्छ है।
एकजना निरन्तर।
अरू चाहिँ अपडाउनहरू एक दिन आउने भोलि आउनु भएछ।
हजुर,
त्यो भाइलाई चाहिँ मैले एकदम नोटिस गरेको छु, बलदेव बुदियाल उहाँको नाम।
ल,
उहाँलाई चाहिँ विशेष हामी पछि धन्यवाद दिन्छौँ।
निरन्तर निरन्तर आइरहनु भएको छ। ल, यो किन तपाईँ एकदम निरन्तर यहाँ श्रमदानमा आइराख्नु भएको छ?
किनकि बाटो चाहियो नि सर, जानलाई आफूलाई सजिलो होला, आफ्नै गाउँठाउँ गर्नु पऱ्यो सर।
अह अह अह
तपाईँ यति टाढादेखि गर्नु आएछौँ, हामी स्थानीय भएर नगरेको त कामै हुँदैन।
है, यो एकदमै तपाईँको भावनाको उच्च सम्मान गर्छ। अस्ति यहाँको माननीयज्यूले चाहिँ त्यो 100 मिटर आसपासमै अर्को झोलुङ्गे पुल छ, त्यहाँ किन चाहियो जस्तो कुरा गर्नुभएको रहेछ।
खोइ तपाईँले हेर्नु कति टाढा छ, तपाईँले देख्नु भएको छ, तपाईँ यहाँ ग्राउन्ड जिरोमै छ, तपाईँ हेर्ने न त्यो 100 मिटरमा भए त यहाँ काठे पुल किन दिने त
हजुर, अहिले त्यहाँ काठको पुल पनि बन्यो फेरि सरकारी बजेटमा, होइन?
बन्यो फेरि। सरकारी बजेटमा हरेक साल बन्छ त्यो त, जान्छ बन्छ जान्छ बन्छ,
हजुर, हरेक वर्ष बजेट बगाइरहेछ।
बगाइरहेछ खोलाले।
यदि यहाँ आवश्यक थिएन भने त्यहाँ किन बन्थ्यो, होइन?
किन भन्थ्यो कि त्यो त्यसमा त खालि पैसा वेस्ट भयो नि सर, मात्र नचाहिने भयो त।
अह, त्यो त अस्थायी मात्र हो।
अस्थायी हो।
अब यहाँ चाहिँ यो झोलुङ्गे पुल चाहिँ स्थायी खालको बन्छ।
अब पर्मानेन्ट बन्ने भयो, 100-200 साल रहने भयो। अब
यहीँको सांसदज्यूले चाहिँ किन त्यसो भन्नुभयो होला?
खोइ कसैले भन्यो होला, उहाँ त यहाँ पुगेको छैन होला अहिलेसम्म, कसै उहाँको पार्टीले या कसै उहाँको मान्छेले भन्यो होला नि यहाँ छ भनेर, आफूले त आँखाले त नदेख्यो होला, त्यस्तै कसै
हजुर, उहाँलाई यहाँको वस्तु भूगोल वस्तुस्थितिबारे थाहा छैन।
थाहा छैन होला, किनकि यहाँ तल गोरेटो बाटोमा त गयो होला, तर यहाँ चाहिँ नपुग्यो होला कि।
उनीहरूलाई को एमाले को काङ्ग्रेस मात्र थाहा छ।
हजुर, हामी हिजो गयौँ त्यो तल घट्टे खोलाको त्यो उसमा, झन्डै 1.5-2 किलोमिटर टाढो रहेछ यहाँबाट।
सर। तपाईँ गएको छ सर, हामीले भन्नुपर्ने छैन कति टाढा छ, तपाईँले देख्नु भएको छ।
हजुर हजुर, पक्कै पनि। ल हुन्छ, तपाईँलाई एकछिन हामीले अनमोल है।
ल ल ल, धन्यवाद, ल धन्यवाद।
ल thank you है त। यहाँ हाम्रो राजु सर पनि हुनुहुन्छ, तनहुँबाट आइपुग्नु भयो है।
हजुर नमस्ते सबैलाई।
तपाईँ अस्ति पैदल यात्रा पनि केमा आउनु भएको थियो धरान?
धरानमा हिँडेर गएको।
हिँडेर, त्यही त पैदल यात्रा गरेर आउनु भएको थियो होइन?
हजुर
अहिले फेरि यहाँ आइपुग्नु भयो, किन यहाँ धरान हुँदै फेरि किन यता आइपुग्नु भयो?
हजुर। अब श्रमदान गर्न मन लागेर अब यहाँको पुल बनाउनु थियो, अब सबैजनालाई श्रमदान गर्न आउनु भन्नुभएको थियो हाम्रो माननीय सम्बन्धीले, र मलाई नि एकदम मनदेखि नै इच्छा लागेर चाहिँ म आइपुगेको छु यहाँ अहिले।
हजुर,
आज 5 दिन मेरो श्रमदान अभियान चाहिँ 5 दिन भइरहेको छ।
पाँचौँ दिन पसिना बगाइराख्नु भएको छ।
हजुर हजुर, घरबाट निस्केको चाहिँ आज 8 दिन भयो, यहाँ काम गरेको चाहिँ आज ठ्याक्कै 5 दिन भइसक्यो।
हजुर, कस्तो भइरहेछ त अनुभव यहाँको
मलाई त एकदम यो चाहिँ मैले जिन्दगीमा पहिलोचोटि चलाएको भन्नुपर्दा होइन।
बेल्चा?
हजुर, घर बनाउँदा पनि मैले अहिलेसम्म उचालेको थिइनँ, यहाँ आएर चाहिँ पहिलोचोटि चलाएको, तर एकदम रमाइलो पनि भइरह, गर्व पनि लागिरहेको छ मलाई होइन।
हजुर हजुर,
यो गाउँको लागि चाहिँ मैले मेरो पनि केही समय र श्रम यसमा योगदान गरेकोमा म एकदम गर्व लागिरहेको छ मलाई चाहिँ होइन।
गर्वको काम पनि गर्नुभएको छ
हजुर हजुर,
हुन्छ, हस्, धन्यवाद।
हस् त, धन्यवाद।
सबैजना यसरी काम गर्नुको लागि यहाँ आउनु भएको छ। विभिन्न जिल्ला विभिन्न ठाउँबाट श्रमदान गर्नको लागि यहाँ आइपुग्नु भएको छ र स्थानीयहरू पनि यहाँ देखिरहेका छौँ। र हाम्रो मोरङबाट पनि आउनु भएको छ भाइहरू, साथीभाइहरू, र यसरी काम गर्नु भएको छ।
अब चाहिँ त्यस्तो हाल्ने गैँती हाल्नु साथीहरू,
ओहो,
त्यहाँ त गैँती हालेको छैन
यो चाहिँ दुईजनाले अलिक सजिलो हुन्छ भनेर क्या। आहा, नयाँ
त्यहाँ गैँती हालेको छैन, यहाँनिर हाल्नुहोस् त, उयो तपाईँहरू दुईजना त्यहाँ जानुहोस्, उहाँले त गैँती हाल्नु।
ढुङ्गा रहेछ नि त।
ल ल ल, म नयाँ वर्षमा म पुगेँ हो।
ओहो, हाम्रो इन्जिनियर साहब पनि यसरी काम गरिराख्नु भएको छ। यो पुल तरेर जाने गाउँ भनेको यता रहेको छ, यहाँ माथि माथि गाउँहरू रहेको छ। यो यता माथितिर बस्ती रहेको छ, निकै बस्ती रहेको छ। यो पारिपट्टि एउटा खोला रहेको छ र जुन खोलाभन्दा वारिपट्टिको गाउँ रहेको छ। यो माथि सिरान हो, यहाँबाट निकै तलसम्म लगभग 2 किलोमिटर तलसम्म रहेको छ बस्ती। यो बस्तीको मान्छेहरूले यो पुललाई चाहिँ सदुपयोग गर्नुहुनेछ, यो पुल तरेर वारिपारी गर्नुहुनेछ पक्कै पनि। त्यसैले यहाँ पुल आवश्यक छ भन्ने कुरा रहेको छ। र
हाम्रो इन्जिनियर डम्बर लिम्बू दाइ हुनुहुन्छ सर, उहाँ पनि यहाँ धमाधम श्रमदानी गरिराख्नु भएको छ। उहाँको पाटो भनेको इन्जिनियरिङको पाटो हो खासमा चाहिँ होइन, तर यहाँ श्रमदान गरिराख्नु भएको छ। दाजु, अब यो कामको रफ्तार कस्तो छ अनि के काम हुँदैछ, के हुन बाँकी छ?
अब यो हामीले फाउन्डेसन यतापट्टिको राइट ब्याङ्कको त 3.5 दिन त भयो अलिक मजाले गरेको।
हजुर हजुर
अस्ति त पानी परेर काम गर्नै दिएन, अनि त्यसले गर्दाखेरि काम त धेरै प्रोग्रेस भएको हो।
हजुर
हामीले अब यो कति भन्नाले 70% जति त काम गरिसक्यौँ लगभग। अब यो फिनिसिङहरू गर्ने अनि त्यसको सट्टा मिलाएर चाहिँ यता फ्याल्यो भने भइहाल्छ।
हजुर हजुर। ए, यो चाहिँ फाउन्डेसनको काम भयो।
अब फाउन्डेसन बनाउनलाई चाहिँ अहिले सम्झिएको भनौँ न, हाम्रो भूगोल त यस्तो कोल्टे थियो, अनि कुनै जमिन अड्याउनको लागि त घर बनाउँदा सम्झिया जस्तै यो बनाउनु पर्यो, अनि चाहिँ फाउन्डेसन चाहिँ गर्ने भन्ने चाहिँ यहाँ आउँछ त्यस पछाडि चाहिँ।
हजुर हजुर हजुर। ए हजुर
अनि अब यो चाहिँ हाम्रो 65 मिटर स्पानको हुन्छ भन्ने छ। अनि यो सेन्टर लाइन भयो, त्यहाँदेखि यतापट्टि चाहिँ अब तलमाथि चेन्ज हुनसक्छ।
हजुर
तर यहाँ अब कति कोट्याउँदाखेरि कतिको ग्राउन्ड लेभलदेखि तल चाहिँ कतिको दह्रो हुन्छ त्यो आधार हेरेर अनि पारिपट्टिको नि लेभल हेरेर चाहिँ यहाँ फिक्स गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यस्तो छ। हिजो ढुङ्गा अलिक ठुलो थियो, त्यो गयो निस्किपछि, अनि अरू चाहिँ यो माटै मात्रै छ।
हजुर
फाल्नु पनि त्यति साह्रो त छैन, तर फालिँदैछ कन्टिन्यू त्यसरी गरिरहेको
यो पछाडि पारिपट्टि होला होइन अर्को तर्फ?
छ। पारिपट्टि चाहिँ त्यो एलाइनमेन्टहरू कतिदेखि कति खन्ने भन्ने कुरो चाहिँ त्यो गर्नुपर्नेछ,
हजुर।
अनि त्यस पछाडि सुरुवात गर्ने भन्ने छ।
के के च्यालेन्ज भोग्नु परिरहेछ भाइ?
च्यालेन्ज त यहाँ त खासै त्यस्तो त छैन। पूर्वदेखि आउँदा चाहिँ अलिकति दुर्गम जस्तो चाहिँ देखिने हो। च्यालेन्ज भन्दा सर्भाइभ हुनलाई अलिक गाह्रो हुन्छ यहाँ होइन, खानपिनहरू मिल्दैन, अनि नमिलेपछि यहाँको क्लाइमेटको कुराहरू आउँछ। तर अब अलिकति पुग्दै गएको छ मान्छेलाई चाहिँ। अब हामी यहाँको कति दिन भयो र होइन, हप्ता दिन जति क्रस भयो होला भनेपछि त अब बानी हुँदै गयो।
अब
बेलुकी पनि मौसम खप्ने किसिमको भयो जाडोको, अस्तिको पानी, अहिले गर्मीको पनि हुँदै गर्दा चाहिँ अलिक सजिलो हुन्छ। च्यालेन्ज त्यही नै छ अहिले त। तर अब यहाँ स्थानीयहरूले हामीलाई सहयोग गरिराखेकोले गर्दाखेरि चाहिँ अलिक सजिलो छ। अब उताबाट 2 गतेतिर हिँड्यो भने त्यो बिचमा हामी यो सकेर पारिपट्टि नै स्टार्ट गर्छौँ कि भन्ने चाहिँ छ।
श्रमदाताहरू,
हेरौँ अब यो मौसमले कस्तो साथ दिन्छ। बेलुकी बेलुकी पानी पर्न खोजिरहेछ र पनि काम त गरिरहेछ।
अलिक श्रमदाताहरूको सङ्ख्या अलिक कम पनि भएको हो है यतिखेर, सँगै पारिपट्टि काम सुरु हुन्थ्यो।
श्रमदाताको वारी र पारी खन्नुपर्ने हो। पुल त यसरी नै बनाउँथ्यौँ पहिला, अब गाउँलेहरूले यताको गाउँकोले अलिअलि खन्थ्यो, यताकोले अलिअलि खन्थ्यो, त्यसरी नै पुल चाहिँ बनाउने नै हो। यति पनि मान्छे उपस्थित हुँदैन थियो पहिला पहिला होइन।
हजुर।
त्यसले गर्दाखेरि अहिले यहाँ त छन् नि त, अलिकति आह्वान भएपछि गएको छन्, आउने जाने नै भइरहेछ, त्यस्तो छ। अनि गिटीहरू पनि तयारी हुँदैछ, निकै नै भयो होला, एकपट्टिको झन्डै पुग्छ जस्तो देखेँ मैले अघि हेर्दा। तर अलिकति हामीले अरू पनि इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्छ कि भन्ने छ हाम्रो टिमबाट चाहिँ।
हजुर
अनि त्यसले गर्दाखेरि अब बालुवा पनि आइराखेको छ, त्यो बालुवा चाहिँ पारिपट्टि ल्याइराखेको छौँ भने अब मैले चाहिँ यहाँनिर अर्को यतापट्टिको लेफ्ट राइट ब्याङ्कको चाहिँ यहाँ राख्ने कि भन्ने छ, त्यस्तो छ।
हजुर। ए
काम त अगाडि बढिरहेछ, यसरी नै हो गर्ने त। तर अब ठुलो मासको टिम आएपछि पनि ह्याजर्ड हुन्छ क्या, फेरि काम गर्नेलाई मात्रै लगाउने हो नि त, कामै नगरी बस्ने पनि हुन्छ। तर यहाँ चाहिँ अब माटो फ्याल्दा चाहिँ धेरै गलिने भएकोले गर्दा रोटेसन सिस्टममा चाहिँ यति नै गरेर ठ्याक्कै पुगिरहेको छ। त्यो ग्रुप बस्छ, त्यो ग्रुपले गर्छ, अनि रोटेसनमै हो नि, एक खेरो फाल्नै सकिँदैन, त्यो किसिमले गर्दा चाहिँ ठिकै छ।
ए ए रोटेसनमा। हजुर हो।
अब यहाँ हामीलाई मलाई चाहिँ अलिकति च्यालेन्ज एउटा चाहिँ ढुङ्गाको निकै ठुलो त्यहाँ एउटा माथि टपमा थियो नि त सुरुमा, त्यो चाहिँ तलैसम्म गएको भए चाहिँ हामीलाई कैयौँ दिन लाग्थ्यो।
हजुर हो।
आगो तताएर चाहिँ बालेर चाहिँ पानीले भिजाएर चाहिँ गर्नुपर्ने थियो, त्यो अघि लडाइयो।
हजुर
अनि अरू मसिनो ढुङ्गा छ, अनि माटो त यस्तै नै छ, अनि त्यसले गर्दा चाहिँ अलिक सजिलोहरू छिटो हुन्छ। अनि यो पारिपट्टिकोमा चाहिँ एक दुईवटा ढुङ्गा चाहिँ देखिँदैछ, अब भित्र चाहिँ कस्तो छ, आउटर सर्फेसमा एक दुईवटा निस्किराखेको छ।
हजुर के छ?
उस्तै त्यो पारीको जोडीको ढुङ्गा त्यहाँ बसेको चाहिँ देखिन्छ, त्यो कति भित्रसम्म छ त्यसलाई काट्न चाहिँ अलिक च्यालेन्ज हुन्छ होला, भित्रसम्म नै जोडिएको छ भने चाहिँ अलिक गाह्रो हुन्छ। तर त्यहाँको ढुङ्गा चाहिँ प्यारलमा बसेकोले गर्दाखेरि चाहिँ लगभग हाम्रो यो खोल्सासँग चाहिँ 90 डिग्रीको प्यारलमा यसरी बसेको छ। अनि त्यसले गर्दा चाहिँ त्यहाँ चाहिँ बेस बसाउनु चाहिँ अलिक सजिलो हुन्छ भने त्यसको डेडमेन अहिले यताको फ्र्याक्चर रक पाराको भर्टिकल्ली रूपमा चाहिँ राखेको छौँ हामीले डिजाइनमा। यतापट्टि चाहिँ माटै आउँछ भनेको माटो माटै नै लगभग आयो, यतापट्टिको लगभग ओके हुन्छ होला डेडमेन चाहिँ।
हजुर
यताको 10 मिटर पर भयो हाम्रो टावर फाउन्डेसनदेखि भनेपछि उता चाहिँ लगभग 4 मिटर मात्रै गरेको छ, किन त्यहाँको रक फर्मेसनको आधारमा र फ्र्याक्चर रक डिफ्रेन्स आएको नक्साको आधारमा चाहिँ हामीले त्यो डिकोन नम्बरहरू चाहिँ नक्सा छानेको छौँ। त्यसले गर्दाखेरि फेरि आइदिएन भने फेरि यही तरिकामा जानुपर्छ कि, त्यस्तो छ। ढुङ्गा आयो भने अर्कै डिजाइनको आउँछ होइन, माटो आयो भने अर्कै आउँछ। त्यसले गर्दा यहाँ माटो नै आयो नि त होइन।
हो
जस्तो त्यो हाम्रो फाइल नक्सा कहाँ छ, यहाँ पर्खिरहेको छ, त्यसरी गरेको छ, ठिकै भयो, मेरो अनुमान ठिक भएछ है होइन।
ठिकै ठिक छ, ठिक छ। हो
त्यसले गर्दा आउटर सर्फेसमा जियोलोजीको हल्का कुरा त अब माटोमा बनाउनाले गर्दा हल्का त जानकारी हुनै पर्यो होइन। अनि त्यसले गर्दा त्यहाँ चाहिँ फ्र्याक्चर रक आयो भने चाहिँ अलिक फरक हुन्छ, किनभने ऊ यो बेस छ नि, यो बेसको मुभमेन्ट चाहिँ यतापट्टि मात्रै यतापट्टि बसेर गयो, यतापट्टि त छैन नि त। फेरि ऊ त्यो ढुङ्गा चाहिँ यतापट्टि नभएकोले गर्दा यो चाहिँ 60 डिग्री एभोभसम्म अडिन सक्ने भयो र भर्टिकल्ली पनि जान सक्छ, ओभर ह्याङ्गिङ पनि हुनसक्छ।
हजुर हजुर
तर यहाँ त कुनै जीप त्यो ढुङ्गाको बेस नभएकोले गर्दा ऊ जमिनमा स्टेबिलिटी हुनको लागि चाहिँ 35-30 डिग्रीको एङ्गलमा बस्नु पर्दा मात्रै यो जमिन गएको हो नि। त्यसले गर्दा सुरुमा हामीले यो पोजिसनमा हेरेको हो, तर यो त वर्षेनी यो उ त्यहाँ खोला यहाँ आउँदा त त्यो कटान हुँदै हुँदै जाँदा त ऊ परसम्म जान्छ नि त धेरै वर्षमा लङ टर्ममा होइन।
हजुर हो हो
अब यहाँ त यो फेरि यसको नोच त यो दुईपट्टिको भाग त यहाँ यो खोल्साले कटान गरेर जाँदा त यसको यो डाँडाले गर्दा नै यो भाग रह्यो त, अनि यो तलतिरको डाँडाले गर्दा यो भाग रह्यो र नै यो गाउँ रह्यो।
हजुर
जियोलोजीमा त्यसरी जहिले पनि मुभमेन्ट हुन्छ भन्ने कुरो। अब हिजो तपाईँहरू यो तल जानु पनि यहाँ सविताहरूसँग होइन, यहाँको टिमहरूसँग, यो यस्तै पहाड नभएकोले गर्दाखेरि स्वात्त चिप्लेर तल गएर हाम्रो त्यो तल्लोको यो तल्लो पल्जुको भागको यतापट्टिसम्म स्वाट्ट सोरेर गयो।
हजुर हो
यो भर्टिकल्ली क्लिफ भिर हुनाले गर्दा यो पाटा चाहिँ एउटा मैदान बस्छ क्या।
त्यसरी हुन्छ। अब जस्तै यो माथिको पाटाहरूमा यो भिर छ, भिरदेखि उता चाहिँ मैदान बनि नै पर्छ क्या। अनि पोखरीहरू यहाँ के अरे शिव पोखरी के के छ भन्छ नि।
शिव पोखरी, शिवताल।
अब अर्को उदाहरण दिन्छु, यहाँबाट यो नाके डाँडाले अड्याउँदै अड्याउँदै गयो, ऊ त्यो खम्बा गाडेकोमा हेलिकप्टर जस्तो बस्ने ठाउँ छ, अनि एउटा स्टेप भयो, ऊ त्यो छाँगा छ नि माथि, त्यो छाँगादेखि माथि भर्टिकल्ली लगभग भयो, त्यहाँदेखि उता मैदान छ अरे, दुई तिनवटा घर छ अरे क्या।
हजुर। हजुर।
त्यसरी त्यसरी फर्मेसन हुन्छ क्या। र अनि जहिले पनि यो पुल हेर्दा चाहिँ हामीले सुरुमा ऊ त्यहाँबाट ऊ त्यहाँ हेरेको थियो, ऊ त्यो घर मासतिर त्यो 119 आउने भयो क्या।
हजुर। हो।
अनि त्यो त अब झन्डै महँगो नि पर्ने भयो नि त। अनि स्पान छोटो हुँदा सस्तो पर्ने हो भनेपछि यो चाहिँ अन्तिममा फाइनल गरेर ल्याएको हो क्या। त्यो पनि फेरि ऊ त्यहाँ हेरेको थियो तल्लोमा, फेरि पारिपट्टि अलिकति त्यो ढुङ्गा दुईवटा नाके यसो जोडी छ नि त त्यहाँ, त्यो चाहिँ फुटाउनु गाह्रो हुन्छ, महिनौ दिन लाग्ने भयो, त्यसले गर्दा यता सारेको क्या हामी।
हजुर।
त्यसरी पोजिसनहरू काम गर्दै जाँदा चेन्ज हुन्छ, अनि फाइनलमा रोकिन्छ भनेर चाहिँ दर्शकवृन्दहरूले पनि बुझ्नु पऱ्यो है त।
बुझ्नु।
यहाँ हामीले किन के गऱ्यौँ कसरी गऱ्यौँ भन्ने कुरा आयो र अरू फाइनलमा चाहिँ यही नै। अनि अर्को कुरो, यो रुख वर्षौँ वर्षको हो नि त, 2-3 पुस्ता अगाडिको हुनसक्छ यो रुख।
हस्। हजुर।
त्यसले गर्दा यो रुख किन अडियो, यसको भिरकै एकदम भिरको ओभर ह्याङ्गिङ क्लिफमा चाहिँ यो किन रुख अडियो भनेर चाहिँ यो रुख चाहिँ यो पाटा चाहिँ अलिकति डह्रो छ भनेर नै यो रुख अडियो नि त, नत्र पनि लडिसक्छ नि, क्षयीकरण भइरहेको थियो नि त। हो त्यसरी नै हेर्नुपर्छ, रुखहरूले नि थाहा पाउँछ के त्यो जमिन चाहिँ मुभमेन्ट छ कि छैन, कस्तो छ भनेर चाहिँ। त्यो गर्दा मैले चाहिँ अन्तिम फाइनल चाहिँ हामीले यो चुज गरेको हो। अनि यहाँ पनि रुख थियो एक दुईवटा, उ त्यहाँ नै थियो होइन, अनि जङ्गलमा पुल थाप्यो नि भन्दै थियो होइन कसैले।
हजुर। हो।
अनि त्यसले गर्दाखेरि अहिले त यो रुख ओरिजिनल भएकोले गर्दा नै यहाँ छानेको हो नि त खास त। ऊ त्यो पहिरो लडेकोमा छान्यो भने पहिरो लडेकोमा भन्थ्यो कि त होइन। तर जहिले पनि कुनै इन्फ्रास्ट्रक्चरहरू बनाउँदाखेरि तल मुनि के छ, किन अडियो त त्यो रुख, यत्रो बाढी पहिरो गयो त्यहीँ चाहिँ अडियो किन भनेर त्यो नि हेर्नु पर्यो।
के छ बेस कस्तो छ है?
कमजोरी भए त उसले लडिसक्छ नि त, ऊ यहाँ छ त यो पहिरो लड्ने रुख छैन नि त, त्यसरी नै हेर्दा हुन्छ। अलिकति अरू जानकारी पनि गराएँ यो सिलसिलामा, मैले सन्दर्भ पनि आयो।
हस्, धेरै धेरै धन्यवाद।
यो बेस तल कतिसम्म खनिन्छ यो गहिरो?
यस्तो छ, बेसको उता र यताको टावर फाउन्डेसन चाहिँ लेभल डिफ्रेन्स हामीले लम्बाइको आधारमा 80देखि उँधो चाहिँ एल बाई हाम्रो लेन्थको आधारमा चाहिँ एल लम्बाइलाई भाग गर्नुपर्छ 22देखि 25 के, त्यो बिचमा चाहिँ लेभल डिफ्रेन्स पनि बनाउन सकिन्छ। यो झोलुङ्गे पुल चाहिँ एउटा अलिक माथि राख्न सकिन्छ, एउटा तल पनि राख्न सकिन्छ। तर यसको लागिको टावर फाउन्डेसन चाहिँ हामीले यो 1 मिटर तल जिएल ग्राउन्डदेखि त्यति जाने भन्ने छ, तर अलिकति यहाँको माटो थियो भने बढाउनु पनि सकिन्छ, 1.5सम्म पनि जान सकिन्छ, 2 पनि जान सकिन्छ, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। तर त्यो बढी गएर फेरि उता एङ्गलमा चाहिँ टावर फाउन्डेसन त हाम्रो झोलुङ्गे पुलमा त यस्तो तरिकाले एङ्कर जानु पऱ्यो नि त, यस्तो जान्छ उताको मेन केबुलहरू, अनि यसो झल्किनु पऱ्यो नि त, त्यसले गर्दा त्यसको एङ्गलहरू पनि हेर्नुपर्ने हुन्छ। कि पछि त्यो सिधा राखेर फेरि यता मान्छे हिँड्दै हुन्छ, झ्वाट्ट चुडेर आयो भने झोलुङ्गे पुल त फेरि समस्या हुन्छ होइन, त्यसले गर्दाखेरि त्यो नि हेर्नुपर्ने हुन्छ।
स्वाहा हुन्छ। केबुलहरू हाम्रो रोपहरू के छ त आउँदैछ?
रोपहरू चाहिँ अब यस्तो छ, अलिकति इन्डियामा दिल्लीमा हामीले हेरेको चाहिँ एउटा कोटेसन जस्तो आएको छ, त्यो चाहिँ जिएसटी भन्छ, त्यो चाहिँ 18% कति देखिरहेको थिएँ मैले। जिएसटी भनेको गभर्मेन्ट ट्याक्स सर्भिस भन्छ इन्डियाको, हाम्रोमा भ्याट भन्ने जस्तै हो कि, अनि त्यो पनि आइसीमा दिने हो होइन।
भ्याट भन्ने जस्तै हो। ए
अब 550 पर मिटर छ, 20 एमएमको केबुल देखिरहेको थिएँ। अब ट्रान्सपोर्टेसन खर्च बढी, 550 भनेको 700 कति भेट हो, 20 भेट्छ होला होइन, 1.6ले मल्टिप्लाई गर्दा नेपाली
होइन, 500 त 800 कति पो त।
होइन, 450 कि कति छ त्यहाँनिर होला, त्यस्तै त्यस्तै भनौँ न, हिजो मैले निकालिरहेको थिएँ।
ए
अनि फेरि यता तिर्ने बेलामा राजस्व तिर्दा त अलिक बढी जान्छ कि जस्तो लाग्यो। अस्ति हामीले एक दुईवटा टुल्स नेपालमा खलङ्गा बजारमा नपाएकोले गर्दा एक दुईवटा चिजेलहरू, ह्यामरहरू अनि एक दुईवटा मासको 3 mm पाउन्डमा जाँदो रहेछ कि उता चाहिँ। अनि त्यो बिचमा चाहिँ हामीले इन्डियामा किन्दाखेरि लगभग 13,000 जति पऱ्यो, भनेको 13 भनेको 1.6ले मल्टिप्लाई गर्दाखेरि कति आउँछ त्यही नै हो। भनेपछि महँगो नै पऱ्यो। फेरि यता ट्रान्सपोर्टेसन खर्च अलिकति बढी पऱ्यो, अनि यता सर्भिस र ऊबाट अलिक बढी लिँदो रहेछ।
तर सामान चाहिँ क्वालिटीकै पाउँदो रहेछ। अब नेपालबाट ल्याउँदाखेरि फेरि खर्च बढी आयो क्या ट्रान्सपोर्टेसनमा। अझ हाम्रो त यहाँ ठिक ढिलो भन्दा पनि छिटो चाहिएको हामीलाई। अनि नेपालबाट ढिलो हुँदा चाहिँ त्यसरी हामीले इन्डियाबाट गयौँ, अनि एकै दिनमा पनि आइपुग्यो। हो त्यस्तो छ, आइसक्यो हाम्रो तल चेक गरिसकेर नवीन सरले जिम्मा लगाइसकेको छ।
ए आइसक्यो। ए
अनि चाहिने मात्रै ल्याएको छ।
ओके, ए ए हजुर,
जस्तो यिनीहरू ह्यामरहरू चाहिँ हामीले धरानदेखि ल्यायौँ, एउटा बन्चरो नयाँ किन्यौँ, अनि त्यस्तै यिनीहरू पनि सस्तै पर्ने रहेछ कि त्यहाँ चाहिँ हेर्दा त्यहाँ हामीले ट्रान्सपोर्टेसन खर्च अलिक बढी हुँदो रहेछ त्यही हो।
हजुर, ओके,
अनि जिएसटी भन्यो त्यही हो, गभर्मेन्ट सर्भिस ट्याक्स भन्यो त्यही।
हुन्छ दाइ, हस्, धन्यवाद, धन्यवाद।
ल हुन्छ, ल धन्यवाद।